हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ मेरो छुट्टी छ र आज चाहिँ म उता साथीकोमा जाँदैछु। अनि अब अन्तिमसम्म भिडियोहरू हेर्नु होला है साथीहरू। साँच्चै एउटा कुराहरू तपाईँहरूलाई थाहा छैन, म चाहिँ पहिला मेरो रुममेट साथी थियो नि, जो मेरो भिडियोमा आइरहेको थियो नि अनिता, ऊ चाहिँ अहिले उता अर्कै रुममा बस्छ नि त, उसले अस्ति नै रुम सरिसकेको हो। अनि अहिले चाहिँ म यहाँ दिदी र म मात्रै छौँ। अनि आज मेरो छुट्टी हो, अनि आज उसले उता बोलाइरहेछ क्या। ऊ गएको 2 हप्ता जति भयो आज। मैले त्यसपछि भिडियोहरू पनि बनाएको थिइनँ, मलाई भिडियोहरू पनि खासै बनाउनु मन लागेको थिएन। तर आज फेरि म उसलाई भेट्न जाँदैछु, एकदम खुसी लागिरहेछ है। अनि उसको चाहिँ अस्ति सामानहरू पनि हराएको थियो, अनि त्यही भएर म गइरहेको छु अहिले। एकजना मेरो साथी उताबाट आइरहेको छ, ऊ यहाँ तल आउँछ, अनि म भएर दुईजना भएर जाँदैछौँ क्या। मैले चाहिँ मेरो साथीलाई लगेज लगिदिनु लागेको, अनि त्यही भएर साथीहरू अन्तिमसम्म भिडियो हेरिदिनु होला है, के कस्तो लाग्छ। ल साथीहरू, म चाहिँ रेडी भइसकेँ है। मैले चाहिँ आज अलिक गरम गरी पनि छ र मैले चाहिँ यस्तो मेरो लुगा चाहिँ यस्तो छ, के भन्नु, यो वान पिस हो, एकदम पातलो टाइपको वान पिस हो। अनि यो ब्याग छ मेरो, यहाँ चाहिँ भिडियो बनाउने के के सामानहरू छ। अब म अन्तिमसम्म उहाँ गएर साथीसँग भेटेको खाएको सबै भिडियोहरू बनाउँछु है साथीहरू, अन्तिमसम्म हेर्नु होला है। अनि यहाँ लगेज चाहिँ यहाँ छ है, लगेज चाहिँ यहाँ छ। मैले उसलाई लगेज लगिदिनु आँटेको। अब चाहिँ म यसरी लगेजसँग जानुपर्ने हुन्छ। पहिला चाहिँ म मेरो साथी उता अर्को, ए मसँग कति धेरै साथीहरू छ भन्नुहुन्छ होला तपाईँहरू पनि। अनि एकजना सङ्गीता चाहिँ उता लिस्बनबाट आइरहेकी छिन्, अनि ऊ चाहिँ अब 22को गाडीमा आउँछ। अनि हामी दुईजना यहाँ भेट भएर उता साथीकोमा जान्छौँ। तर मेरो साथीको चाहिँ अहिले छुट्टी हुँदैन, भरे 7 बजे मात्रै छुट्टी हुन्छ। अनि अर्को दिदी हुनुहुन्छ नि, सिर्जना दिदी, उहाँले चाहिँ खानासाना बनाएर बसिराख्नु भएको छ। अनि अहिले हामी तिनजना गफ गर्दै गर्छौँ। जब मेरो साथी अनिता चाहिँ उसको 7 बजे छुट्टी हुन्छ, अनि ऊ 7 बजे आउँछ। अनि उसँग भेटेर एकछिन टाइम स्पेन्ड गरेर आउँछु। सबै भिडियोहरू म बनाउँछु, अन्तिमसम्म हेर्नु होला है साथीहरू। म चाहिँ अब यहाँ तल 22को गाडी कुर्न गएको है साथीहरू। मेरो आजको आउटफिट यस्तो छ, कस्तो लाग्छ हेर्नु होला अन्तिमसम्म। हाई साथीहरू, आज चाहिँ हेर्नु त म यस्तो ड्रेस लगाएको छु, अनि मैले यो लाछे पनि लगाएको छु है। अनि मेरो चाहिँ यो अलिक खुल्ला टाइपको जामा छ, अनि कसरी देखाउनु, हिल पनि लगाइरहेको छु क्या साथीहरू मैले। अनि ब्याग चाहिँ यस्तो बोकेको छु, हेर्नु त, ब्याग चाहिँ यस्तो बोकेको छु सिम्पल। अनि यो मेरो साथीलाई मैले लगिदिएको है त साथीहरू। अब म उहाँ तल सङ्गीता भएको ठाउँमा जानुपर्ने हुन्छ। ओ my God, बाहिर त पुरा हावा पनि चलिरहेको रहेछ हौ, घाम नै डह्रो लागिरहेछ। अब गएको ल साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला। ल साथीहरू, म लागेँ है अब परदेशको ठाउँमा, यसरी लगेज बोकेर गएँ है साथीहरू। अब म यहाँ तल 22को स्ट्यान्डमा जान्छु। त्यहाँ चाहिँ मेरो एउटा साथी उता लिस्बनबाट आएकी छिन्, आउँछिन् उनी त्यहाँ। म त्यहाँ उसलाई वेट गरेर बसिरहन्छु। अनि ऊ जब ऊ त्यहाँ आइपुग्छिन्, अनि त्यहाँबाट हामी दुईजना भेट भएर चाहिँ हामी चाहिँ उता साथी मेरो प्यारो मेरो बेस्टु साथी अन्टा फलाङ लिम्बूकोमा गइरहेको छु म। अनि अन्टाको त अहिले छुट्टी हुँदैन, उसको भरे 7 बजे मात्रै छुट्टी हुन्छ है। अनि तर पनि सिर्जना दिदी हुनुहुन्छ, अनि दिदीसँग दिदीको रुममा बस्दै गर्छौँ अहिले हामी। अनि भरे अन्त आउँछिन्, खानासाना खान्छौँ। अनि त्यसपछि भरे कुरा गरौँ। यो लगेज त लास्टै के हो यस्तो, यो गरम भयो खै के भयो। ल अब म एकछिनमा अहिले तलको भिडियो बनाउँछु ल साथी। मलाई लास्टै यो गरम भयो। उसको पुरानो लुगाहरू पनि छ नि त यहाँ, अनि पुरानो लुगाहरू पनि लगिदिएको, यस्तो वेट भएर साह्रै पो पऱ्यो मलाई त। यहाँ फेरि सिँढी सिँढी छ क्या साथीहरू, अप्ठ्यारो हुन्छ। अहिले भरे म भिडियो देखाउँछु नि है हजुरहरूलाई। थाकेँ यार। हेर्नुहुन्छ साथीहरू, आज दिन कस्तो खतरा भएको छ। अब चाहिँ करिब करिब यो पोर्चुगलमा चाहिँ गर्मी सुरु भयो भन्दा हुन्छ है, तर अब एक हप्ता चाहिँ पानी छ, अनि त्यसपछि चाहिँ गर्मी सुरु भयो साथीहरू। म यत्रो यहाँ हिँडिरहेको छु। अब यहीँ हो स्ट्यान्ड, 22को स्ट्यान्ड हो यो। म यहीँ उसलाई वेट गर्छु, सङ्गीता ऊ आउँछिन्, अनि त्यसपछि यहाँबाट हामी दुईजना भएर जान्छौँ साथीहरू। My God, लास्टै थाक्यो। मेरो त डाटा पनि छैन हौ। यहाँ इन्डियन पसल छ, यहाँ छ हाम्रो। यो इन्डियन पसलको मेरो वाइफाई चल्छ। एकचोटि यहाँ वाइफाई कनेक्ट गरेर सङ्गीतालाई फोन गर्नु पऱ्यो। थाक्यो, सानो छैन हौ ल लगेज पनि यहाँ राख्छु है म। अब मैले यहीँ पर्खिनु पर्ने हुन्छ साथीलाई। 22को स्ट्यान्ड चाहिँ यही हो साथीहरू। साथीहरू म चाहिँ यहाँ गाडीको रुट हेर्दैछु। यो गाडी चाहिँ अब यहाँ अहिले 3:23 भइसक्यो। अब चाहिँ अरू बेला चाहिँ 1 घन्टाको फरकमा आउँथ्यो कि, अहिले चाहिँ यो शनिबार र आइतबार चाहिँ त्यो अलिकति अरू बेलाको भन्दा अलिकति फरक टाइममा हिँड्छ। र अब चाहिँ हाम्रो गाडी एउटा 3:05 रहेछ, त्यो त गइसक्यो। अब 3:50 रहेछ। अब मैले अझै 25-30 मिनट पर्खिनु पर्ने हुन्छ, वेट गर्नुपर्ने हुन्छ। 3:50 मात्रै आउने रहेछ यार। अब यत्तिकै यहीँ बसिरहन्छु साथी, सङ्गीत आउँछ अनि त्यसपछि जाने ल साथीहरू मेरो अन्तालाई भेट्नको लागि। मेरो हिल चाहिँ यस्तो छ है साथीहरू। एउटा फोन यहाँ छ, यहाँ मेरो लगेज छ, यहाँ ब्याग छ। मलाई भोक लाग्यो, केही खाएको छैन हौ, बिहानदेखि 3 बजिसकेको छ, एउटा कफी खाएर बसेको छ। अब यो म स्याउ खान्छु। आज 35 मिनट पर्खिनु पर्ने हुन्छ नि त मैले, अनि हुन्छ भएर मलाई भोक लाग्यो अनि एउटा स्याउ ल्याएको थिएँ अनि त्यो टोक्दै बसेको। अब घर फर्किनु नभएर बेलुका मात्रै हो, भोलि 9 बजे ड्युटी छ। अनि अब हामी अहिले छिटो गएर पनि के गर्नु, साथी भरे 7 बजे मात्रै उसको ड्युटी अफ हुन्छ। नभेटेको 2 हप्ता भइसक्यो। पहिला सँगै 2 वर्ष एउटै बेडमा सुतेर सँगै खाएको साथी है, नजाति लाग्छ नि के गर्नु। विदेशको ठाउँमा आफूले भने जस्तो हुँदैन साथीहरू। मुसाले ठाउँ सारे जस्तो सरिराख्नुपर्छ हो विदेशमा त, के गर्नु। एउटै ठाउँमा यही ठाउँमा अब म पछिसम्म बस्छु भन्ने नै नहुने क्या, कहिले के कहिले के त्यस्तै हो। तर कस्तो नराम्रो फिल भयो हुन्छ हो। म त अस्ति मेरो साथी रुम सर्दाखेरि त्यस्तो नजाति लागेर 5 दिन जति चाहिँ रुएँ होला म। अहिले चाहिँ बानी भइरहेको छ। आयो एक्लै पर्खिँदा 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 म यहाँ शेष भइसकेँ साथीहरू। कसम मलाई यो पर्खिनु जस्तो झ्याउ चाहिँ ओभर क्या है, लास्टै झ्याउ हुन्छ क्या साथीहरू है। पर्खिनु चाहिँ साथीहरूलाई पर्खिनु चाहिँ एकदम झ्याउ हुन्छ क्या। यो पर्खिनु जस्तो चिज चाहिँ my God, खै गाडी नै आउँदैन यार। खै हो कति बेला हो कति बेला, खै उहाँबाट बल्लले 3:50 भयो साथीहरू। उता के अरे साथी गाडी आइसक्यो, गाडी हिँडिसक्यो, तिमी रेडी भएर बस है भनिरहेछ। म त आधी घन्टा भइसक्यो यार यहाँ आएर रेडी भएर पोजिसनमा बसेको। ए अहिले हतार हुन्छ भनेर बस गाडी पनि छिट्टै झिकेको क्या साथीहरू। My God, म त शेष भइसक्यो यार पर्खिँदा पर्खिँदा साथीहरूलाई। पर्खिनु जस्तो झ्याउ त केही हुँदैन होला हौ। ल साथीहरू गाडी चाहिँ अब यो बाटोबाट आउँछ है, अब म एकछिनमा देखाउँछु। ल साथीहरू अब मात्र 1-2 मिनटपछि मेरो गाडी आउनेवाला छ है साथीहरू। उफ लास्ट यहाँ पनि गरम छ दिदीहरूलाई कोसेली बोकेको। ओ my God, finally मेरो गाडी आयो साथी। यही हो गाडी चाहिँ, यही हो गाडी, मेरो साथी यहीँ छ। अब म गएको है साथीहरू। ल साथीहरू म चाहिँ यहाँ गाडीमा आइसकेँ। सङ्गीता हेलो भनेर त हामी उभि उभि गएको क्या, अप्ठ्यारो भयो, यहीँ नजिकै हो, 10-15 मिनटपछि पुग्छौँ। मैले अघि चाहिँ बनाउनु पाइनँ किनभने अप्ठ्यारो भयो सामानसँग। अब यसरी जाने हो साथीहरू। उभिरहेको चाहिँ कस्तो अप्ठ्यारो भइरहेछ हौ। अब एकैचोटि तल गएर उत्रेको भिडियो बनाउँछु है साथीहरू, बनाउँछु है। ल है साथीहरू हामी चाहिँ भेट भइसक्यौँ र म तर अन्त
भेट भएर हामी लगेज झिकाएकै जाँदैछौँ।
अनि त्यो गाडीमा चाहिँ भिडियो बनाइनँ कि म सक्दिनँ, गाडीमा लास्टै रिङ्गटा लाग्छ नि त, अनि त्यही भएर नबनाएको। उसले लगेज तानिरहेको छु। अब यहाँदेखि अलिकति नजिकै हो, यता हो।
आज हामी न्युइयर इभ होइन, धेरै भयो।
हामी त कति पछि भेट्यौँ है आज।
हेर
आज न्यु इयर इभ आँखै देखेको छैन
साँच्ची भोलि त आजै त हो नि है, तर नेपालमा त आजै यो गर्छ होला।
न्यु इयर, आज न्यु इयर मनाउनलाई एकट्ठा भएको छौँ हामी सबैजना मिलेर।
आयो तिमीलाई गाह्रो भएको छैन?
छैन कि मैले त के बोक्नै परेन।
अब यहाँ अलिकति नजिकै हो। अब एकछिनमा म भिडियो बनाउँछु है। मेरो यसरी भिडियो बनाउँदिनँ, तान्दै गरेको मेरो पनि यसरी तेर्सो पाराले गर नि फेरि अन्ताले त अब ठाडो बनाइदिन्छ।
यसरी नै
अनि
कसरी यसरी नै मैले त
देखिरहेको छ मलाई
राम्रो देख्यो। कस्तो सुहाउँदो रहेछ हौ तिमीलाई यस्तो कपडाहरू, जिन्सहरूले भन्दा ठिक्क देखेको।
हो र? त्यो यस्तो खुल्ला टाइपको लुगा हो, लड्छ है त्यो खुल्ला टाइप। ल ल साथीहरू, हामी चाहिँ गइरहेको छौँ। ए 5 बज्न लागिसक्यो, कति बेला पुग्ने?
अनि
अब यहीँ नजिक हो, लिडिल यहीँ हो। उयो लिडिल देखिरहेको छ। अब पुगेपछि म तपाईँहरूलाई भिडियो देखाउँछु है साथीहरू। ए तिमीले के खाएर आयो?
म त बिहान नास्ता गराएको ब्रेडहरू पिनट बटर लगाएर चिया ब्रेड।
म त खाजा बनाएर खानु झ्याउ लाग्यो। 9 बजे उठेर घरतिर फोन गरेँ, एकछिन कसैले घरमा एकछिन बोल्यो, अनि त्यसपछि म त टिकटक बनाउन थालेको हौ है। टिकटक बनाउने मलाई पुरा भूत चढिरहेछ हौ अहिले। आऊ न आऊ, यो जेब्रा क्रसिङ हो क्या, डर मान्नु पर्दैन हो, यो हाम्रै बाटो हो। भाँचेको छ क्या? त्यो तलको एउटा भाँचेको छ, गाह्रो भयो कहिले ल म अब बोक्छु।
छैन छैन,
ला कुन हौ घरै कन्फ्युज भयो त हौ साथीहरू हामीलाई त। ए उयो फाइनल्ली हाम्रो घर चाहिँ यो, हाम्रो डेस्टिनेसन यही हो। म एकचोटि आएको थिएँ पहिला, जो सम्झिरहेको छु।
फाइनली
आऊ दिदीले कल गर।
बाटो नचिनेर कल गरेको, यहाँ घर अगाडि आइपुगिसक्यो हौ हामी।
कता हो यो? हो यो घर हो भनेर
कुन घर हो भनेर उषा कन्फ्युज भइदियो क्या। अनि
यही हो। आऊ अन्ताको लुगा देखिसकेँ मैले,
कुन घर हो भनेर सोध्दैछ।
अन्ताको लुगा देखिसकेँ नि मैले यहाँ। यही हो घर चाहिँ। चुप लाग्यो चुप लाग्यो। घरमा आइपुग्यौँ हामी, दिदीहरूको घरमा आइपुग्यौँ। किचन चाहिँ यो यो हो अन्ताको रुम। खै एकचोटि हेरौँ त यहाँ। मेरो डार्लिङको रुम चाहिँ यही हो, मेरो डार्लिङको बेड चाहिँ यही हो। यहाँ चाहिँ सेयरिङमा हो साथीहरू, दुईजना बस्छ। ऊ यहाँ सुत्छ, अर्को साथी यहाँ कति चिटिक्क पारेको नि रुमको। है साथीहरू, अब एकछिनमा भिडियो देखाउँछु। साथीहरू मेरो साथी चाहिँ आयो, चिन्यौ हामीलाई?
हामी चिन्दैन चिन्दैन भनेर
जाउँ न हल गर न। मलाई भेट्दे।
Welcome. कति कति धेरै टाइममा भेट भएको।
मेरो साथी 2 वर्षपछि
बन्द गरिदिन्छु ल।
सकिताले भिडियो गर्दैछ
ल कस्तो राम्रो देखेछ हौ गोरो।
साथीहरू।
किन बसिरहनु
यता अचार
देखाउन तिमीले बनाएको।
वा यो चाहिँ मैले बनाएको है साथीहरू।
Happy new year.
यहाँ दुईजना भान्सेहरू।
त्यो के अरे सरोज नाना जस्तो नबोल न, सरोज नाना जस्तो नबोल न।
को सरोज नाना?
युएसको छ नि सरोज तामाङ।
ए
रोटी
बाढु भात खाने कि रोटी खाने?
ए भन्छ नि
ए भातको
के भन्छ अन्त?
खाऊ न ओइ न अन्डा छिटो खाऊ। म त अघायो।
त्यही भएर भिडियोमा आउनुको अगाडि एकछिन राम्रो हुनुपर्छ।
ए कस्तो राम्रो आएको तपाईँहरूले त हेर्नु त एकचोटि यता गाइजहरू। वा ओ my God, साँच्चीहरूलाई कस्तो राम्रो आएको छ। अब चाहिँ हामी घर गएको साथीहरू। ओ my God, रातिको दिउँसोको 1 बजीतिर हिँडेको होला, राति नै भइसक्यो।
दिदी मेरो यो पर्स पनि बोकिदिनु न, पर्स मात्र
अब हामी गएको साथीहरू,
बाई बाई आजको लागि ह्याप्पी न्यु इयर सबैजना युट्युब साथीहरूलाई होइन।
बाई गाइजहरू।
तिमी भन न,
तिमीले भनिहालेको त दुईजना त्यहाँ।
भन न तिम्रो सबैजनाले ह्याप्पी न्यु इयर भन।
उयो कस्तो लाइट बलेको यार मेरोमा। हेलो साथीहरू, हामी चाहिँ है अब अघि दिउँसो आएको, खानासाना खायौँ, साथीसँग भेट्यौँ, गफसफ गऱ्यौँ, छुट्न लागेको।
अब चाहिँ हामी छुट्टिने बेला भयो।
अनि दुईजना
होइन, लागेको दुईजनालाई लागेको हो, एकदम धेरै पछि भेट्दाखेरि कति खुसी लाग्यो, धेरै
अनि अन्त कस्तो लागिरहेछ दिदी? अघि 2 विक्स पछि भेटेको भनेको त 2 इयर्स पछि भेटेको भनी पठायो।
कता देखियो चढ्ने
कहाँबाट गाडी चढ्ने? एकदम धेरै इन्जोय भयो।
हामी पुऱ्याउनु जानु लागेको हो।
दुईजनाले हामीलाई पुऱ्याउँदै हुन्छ। साथी भनेको त यस्तो हुनुपर्छ त।
अहिले त चाहिँदैन, जाडो धेरै हावा चल्छ, एकछिन आउने अन्त
के चाहिँ
मसँग थियो नि हुडी सुडी अहिले भने भए त
होइन, अहिले त चाहिँदैन कि त्यो अहिले
ल है गएको साथीहरू, अब गाडी चढ्नु, गाडी हजुर ल नि हात लाउनु पर्यो। ल ल कुन कुन गीत खोज्दा त रात पर्छ, 12 बज्छ।
टिकटक बनाउन एउटा ग्रुप जुनमा भए पनि बनाउन। ए दुईजनाको छोडेर
हिरोनी मेरो त कपाल यस्तो छ आएको त छैन, लरक्कै चाहिँ लर्केको थिएन।
कस्तो राम्रो देखेको त्यही भएर लरक्क लर्केको, लरक्कै लर्केको।
अलिक कति राम्रो देखेको।
अन्त
अब
आज मेकअपै गरेको छैन मैले, र पनि अब
त्यही कस्तो राम्रो देखेको, र पनि कस्तो राम्रो होइन।
नेचुरल नेचुरल ब्युटीहरू कता यता।
मैले मेकअपै गरेको थिएँ र पनि
ओइ ओइ ओइ, यहाँ त गाडी कस्तरी कुदाएको हौ बाहिर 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 मऱ्यो। के हो यो त? उयोमा पनि यस्तो गरेको यिनीहरूले, क्रसिङमा पनि। छ्या ओइ, म त जेब्रा क्रसिङ भनेर आयो त हाम्रै बाटो भनेर हिँड्थेँ।
खोइ त यस्तै हो।
अब त्यसरी नहिँड्ने है सङ्गीता।
अँ राति राति भएको डेन्जर हुन्छ क्या।
मेरो डार्लिङहरू यहाँ छ
ए त्यो उसको मलाई उ देऊ ल,
दिदी घर राख्नु भएन रोटी?
कुन
ए म त आधी मात्र खाएको,
हौ आमा, तिमीलाई रोटी राख्दैन भनेर।
चार आलुवाला कति मनपर्छ।
अनि
अन्त नि कस्तो होला आधी मात्र खाएको, मैले आधी मात्र खाएको रोटी सबै।
म खाँदैन। ल ल ल ल सबैलाई
ल ल हामी सबैजनालाई यहाँ सुन्नु नि, मेरो सबै युट्युब फ्यामिलीहरूलाई ह्याप्पी न्यु इयर भनौँ न।
खानेकुरा। Happy new
happy new
new
year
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 82।
2082। म गन्दै 82 सालको सबैलाई
शुभकामना
शुभकामना,
शुभकामना।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण
आउने सालहरू राम्रो बितोस् तपाईँहरूको
दाजुभाइ, इष्टमित्र, दिदी बहिनी, साथीभाइ, युट्युब
दिदी बहिनीहरूलाई, सम्पूर्ण
सबैजनालाई।
भ्लगर सबैलाई
नेपाली जनमा, सम्पूर्ण नेपाली जनमा शुभकामना 2082 सालको।
शुभकामना भयो।
दिदी यहीँ पर्खिने हो? ए ल, अब चाहिँ हामी यहाँ एकछिन गाडी पर्खिने। ओ my God, यति धेरै।
कति धेरै आउँदैछ है।
अब हामी यहाँ गाडी कुर्छौँ एकछिन, अनि त्यसपछि छुट्छौँ। ल साथीहरू, ल बाई बाई साथीहरू। अघि दिउँसो भएपछि साथीहरूसँग धेरै झ्याउ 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 है, साथी दिदीहरू खानासाना बनाइयो खाइयो। अब लास्टमा अन्तिममा एक्लै भयो कि गर्नु साथीहरू, रुनु मन लाग्छ। यहाँ त मैले मेरो दिदीलाई, घरको दिदीलाई, उता दिदीहरू अन्धा र मेरो साथी अन्धा दिदीले खानेकुराहरू पठाइदिनु भएको छ। म एक्लै छु साथीहरू। अब आउनै लाग्यो मेरो घर पनि, छुट्टी पनि सक्यो। अब 2 दिन छुट्टी थियो, छुट्टी नै सक्यो। अब भोलिदेखि फेरि सरासरी काम हुन्छ 5 दिन, त्यसपछि छुट्टी हुन्छ, अनि फेरि साथीहरूसँग भेट्ने, त्यस्तै हो। एक्लै भयो क्या। पहिला त अन्त मेरो साथीसँग आउँथेँ नि त, दुईजना हुन्थ्यौँ। अहिले त अब छैन, के गर्नु, त्यस्तै हो विदेशको ठाउँमा। अब सँगै सधैँ बस्छु भनेर पनि नहुने रहेछ, के गर्नु। उसको काम गर्ने ठाउँ उता छ टाढो, अनि उसलाई उतैबाट नजिक छ नि त, अनि मलाई फेरि यहीँबाट मलाई नजिक, अनि त्यही भएर ऊ सरेको, त्यस्तो भएर अब चाहिँ मेरो घर आउनु आँट्यो साथीहरू। यस्तै छ है आजको भिडियो चाहिँ यति नै। अब फेरि नेक्स्ट भिडियोमा भेटौँला। गाडीमा पनि हिँड्न सक्दिनँ साँच्चै भन्नु, लास्टै गाह्रो हुन्छ। My God, कस्तो भइरहेछ। खसीको मासु खाएको। ल अब आइपुगेँ फाइनल्ली घर चाहिँ हो मेरो घर। एक एक obrigada। ल साथीहरू, अब म घर आइपुगेँ है, अब भित्र छिर्छु म। ल bye bye, thank you for watching guys.